हेलो साथीहरू, आज नेपाल प्रिमियर लिगको ट्रफी र्याली सुरु हुन गइरहेछ काँकरभिट्टादेखि। त्यही भएर यहाँ जमघट निकै जमिसकेको छ। हेलो गाइस, यही मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुन गइरहेको एनपिएल अर्थात् नेपाल प्रिमियर लिगको ट्रफी टुर भइरहेको छ काँकरभिट्टादेखि। आज काँकरभिट्टादेखि स्टार्ट हुँदैछ। काँकरभिट्टाको मेची पुलदेखि स्टार्ट भएर पश्चिमतिर लाग्नेछ यो। त्यसै गरी गाइस, यहाँ रोनक बढेको छ, क्रिकेटको बलिङहरू गरिरहेको छ होइन, यहाँ रमाइलो भइरहेको छ। आज अहिले ट्रफी आउँदै नै छ, बाटोमा छ, चन्द्रगढीबाट ट्रफी आइरहेको छ भने अहिले चाहिँ यहाँ खेल्ने क्रम, रमाइलो गर्ने क्रम भइरहेको छ। ल, यहाँ सबैजनाले बलिङ गर्दै रमाइलो गरिरहेको छ, एकदमै रमाइलो भइरहेछ। यो चाहिँ काँकरभिट्टाको हनुमान मन्दिर प्राङ्गणमा हो। हनुमान मन्दिर अगाडि यहाँ आज ट्रफीको र्याली स्टार्ट हुँदैछ। यहाँ बलिङ गर्नेहरू धेरै नै भिड भइसकेको छ। आज नेपाल प्रिमियर लिगको ट्रफी र्याली हुँदैछ, त्यही भएर यहाँको जमघट भइरहेको छ। आज काँकरभिट्टाको यो हनुमान मन्दिर प्राङ्गणमा भिड बढिसकेको छ। ट्रफी बिस्तारै आउँदैछ, बाटोमा छ। यहाँ हाम्रो पत्रकार साथीहरू पनि आइसक्नु भएको छ होइन। यहाँ पत्रकार साथीहरू सबैजना रेडी भइसक्नु भएको छ। यहाँ अहिले बलिङ गर्ने क्रममा सानोदेखि ठुलोसम्म व्यक्तिहरूले बलिङ गरिरहनु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ। नेपालमा पनि क्रिकेटको क्रेज बढिसकेको छ धेरैभन्दा धेरै। अझ यो एनपिएलले गर्दा धेरै नै क्रेज बढेको छ। नेपालमा पनि क्रिकेट अब व्यापक हुने भइरहेको छ। नेपाल ल लेडिज पनि आउँदै हुनुहुन्छ बल गर्नु। दामी दामी। नेपालको खेल जगतमा क्रिकेटले निकै छलाङ मारिसकेको छ, त्यही भएर क्रेजीहरू पनि निकै देखिरहनु भएको छ हजुरहरूले। यहाँ क्रिकेट क्रेजीहरू धेरैजना आइसक्नु भएको छ। बिस्तारै ट्रफी पनि आउँदैछ। ल स्टुडेन्ट भाइ, नेपालको खेल जगतमा क्रिकेटले निकै नै छलाङ मारिसकेको छ र यहाँ खेल प्रेमीहरू नि धेरै नै देख्नुहुन्छ हजुरहरूले। यहाँ धेरैजना आइसक्नु भएको छ, बल गर्दै हुनुहुन्छ खेल प्रेमीहरूले। यो एनपिएलको ट्रफी यहाँ बाटोमै छ, आउँदैछ, आउने क्रम जारी नै छ। विराटनगर किङ्सको फ्यानहरू पनि टन्नै आइसक्नु भएको छ अहिले। भर्खरै दाजुले बोल्ड गरेर उहाँ विराटनगर किङ्सको विराटनगर किङ्सको एउटा ब्याच पनि पाइसक्नु भएको छ, अफिसियल ब्याच। र यहाँ अहिले चाहिँ यो स्टेम लडाउने बोल्ड गर्नेलाई चाहिँ विराटनगर किङ्सको अफिसियल ब्याच पनि यहाँ प्राइज दिइरहेको छ। र उहाँले बोल्ड गर्नुभयो, यहाँले भर्खरै बोल्ड गर्नुभएको छ र उहाँले अफिसियल ब्याच पाउनुहुनेछ विराटनगर किङ्सको। र उहाँले भर्खरै विराटनगर किङ्सको ब्याच पनि पाउनु भएको छ बोल्ड गरेर। हेलो गाइज, मैले यहाँ स्ट्याम्प लडाएको छु, त्यही भएर मैले पनि एउटा ब्याच पाइसकेको छु। ए स्ट्याम्प लडाउने बित्तिकै ब्याच पाउँदो रहेछ विराटनगर किङ्सको, त्यही भएर मैले पनि स्ट्याम्प लडाएर एउटा ब्याच पाइसकेको छु है गाइज। मेरो भाइले बोल्ड गरेर मेरो भाइले पनि एउटा ब्याच पाउने ढुक्क भएको छ। पूर्व खेलाडीले बोल्ड गर्नु सकेन, ब्याजदेखि टाढा रहनुभयो। अब ब्याज एउटा गिफ्ट पाउँथ्यो, त्यो ब्याज चाहिँ पाउनु भएन। त्यो कहाँ घरिघरि आएर हुन्छ। यो एक ओभरभन्दा धेरै बल गर्नु पाउँदैन यहाँ। हेलो साथीहरू, नेपाल प्रिमियर लिगको ट्रफी आजदेखि काँकरभिट्टादेखि नै र्याली हुँदैछ र ट्रफी आउने क्रम जारी नै छ, आउँदैछ बाटोमा, आधी उधी बाटोमा आइसक्यो। अब यहाँ भिडभाड पनि धेरै नै भइसकेको छ, हेर्नुहोस्। र अहिले भर्खरै एनपिएलको ट्रफी पनि आइसकेको छ। यहाँ अब र्याली सुरु हुँदैछ साथीहरू। यो नै हो एनपिएलको ट्रफी होइन साथीहरू। यहाँ र्याली सुरु हुँदैछ। यहाँ चाहिँ अहिले विराटनगर किङ्सको टोलीले र्याली गर्दैछ ट्रफी। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्स टिमले आज यहाँ काँकरभिट्टाबाट ट्रफी र्याली गर्दैछ। यहाँ अहिले ट्रफी र्याली भइरहेछ काँकरभिट्टा मेची पुलदेखि।
Come on, Biratnagar!
अहिले हामी मेची पुलतिर जाँदैछौँ। मेची पुलबाट र्याली हुन गइरहेको छ।
Let's go Kings! Yeah!
यो।
नाच्नु बाहिर नाच्नु ल।
अहिले हामी मेची पुल आइसकेको छौँ। मेची पुलबाट र्याली हुन गइरहेको छ। झापाको मेची पुलबाट र्याली हुँदै हामी पश्चिमतिर लाग्नेछौँ। झापा पुरै डुल्नेछौँ, पूर्वाञ्चल डुल्नेछौँ। र अहिले यहाँ बोर्डरमा ट्रफी राखिएको छ नेपाल प्रिमियर लिगको। र त्यसै गरी यो चाहिँ यता भारत हो भने यता नेपाल हो। अहिले ट्रफी बिचमा राखेर यहाँ फोटो सेसन भइरहेको छ, फोटो खिचिरहेको छ सबैले। यो मेचीको सिमानामा अहिले फोटो भइरहेको छ एनपिएल ट्रफीको। त्यसै गरी अहिले यहाँ पूर्व कप्तान महिलाबाट रुबिना छेत्री राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ महिलाबाट। हेलो गाइस, यहाँ एनपिएलको ट्रफी आइसकेको छ काँकरभिट्टामा होइन। अब यो काँकरभिट्टाबाट पश्चिमतिर लाग्नेछ र्याली। काँकरभिट्टामा एनपिएलको ट्रफी हेर्न र फोटो खिच्न धेरै नै भिड भइसकेको छ। समय निकै थिचिँदैको छ, रात पर्नै लागिसकेको छ, तर यहाँ ट्रफी हेर्न फोटो खिच्न धेरै नै भिड भइसकेको छ। एनपिएलको ट्रफी र्यालीको क्रममा यहाँ नेपालको महिला खेलाडीहरू देख्न सक्नुहुन्छ हजुरहरू। रोमा छेत्री, अप्सरी बेगम, शबनम राई, काजल श्रेष्ठ, सङ्गीता राई। खोइ हाम्रो Rubina Chhetri, Rubina Chhetri in the house. हाम्रो चेलीहरू चाहिँ कुन चाहिँ टिमको सपोर्टरमा हुनुहुन्छ?
हेलो, काजल श्रेष्ठजीलाई पनि सम्मान जनाइदिन म अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय खेलाडी सङ्गीता राईलाई पनि सम्मान जनाइदिन म अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय खेलाडी अप्सरै बेगमजीलाई पनि सम्मान जनाइदिन म अनुरोध गर्दछु। त्यसै गरी मेचीनगर नगरपालिकाको तर्फबाट यस ट्रफीलाई स्वागत गर्दै आफ्नो केही भनाइ राखिदिनु हुन मेचीनगर नगरपालिका वार्ड
यहाँ हुनुहुन्छ रुबिना छेत्री, हाम्रो पूर्व कप्तान महिलाको। पुरुषहरूको यस्तो राम्रो ठुलो टुर्नामेन्ट गेम भइरहेको छ, लेडिजहरूको नहुँदा हजुरलाई के कस्तो लाग्छ अलिकति भनिदिनुहोस् न।
लेडिजहरूको पनि हुन्छ, हामीलाई विश्वास दिलाउनु भएको छ। सो होपफुली अब नेक्स्ट इयर चाहिँ वुमेन्स एनपिएल पनि देख्नुहुनेछ होला।
हो,
क्यानलाई रिक्वेस्ट छ गराइदिनु भनेर।
गराइदिने भन्ने भएको छ उहाँहरूले।
हजुर।
ए हुन्छ, आशा छ हामी पनि हेर्न पाउँछौँ होला हजुरहरूले खेलेको। धन्यवाद।